रवि लामिछानेबारे आयो खुसीको खबर। प्रहरीको फोरेन्सिक रिपोर्टमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली। सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपैयाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीको फोरेन्सिक प्रतिवेदनमा पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाममा देखाएको गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दर्ता गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षर नै लामिछानेको नभएको प्रहरीको फोरेन्सिक ल्याबले प्रतिवेदन दिएको छ। 077 र जेठ र असारमा सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको 1 करोड रुपैयाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धानमा प्रतिवेदन सो फोरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतले भने नभेटिएको स्रोतले बताएको छ। बुधबार कास्की जिल्ला अदालतमा भएको थुन्सेक बहसका क्रममा जिल्ला न्यायाधिवक्ता कमला काफ्ले समेत उक्त कर्जामा खातामा कृत्रिम रहेको स्वीकार गरेकी छिन्। न्यायाधीश नीतिश राईले सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम गएको उनको इन्कारी बयानलाई सम्झाएपछि काफ्लेले कृत्रिम रहेको जानकारी दिएकी हुन्। अनुसन्धानको क्रममा उक्त रकम लामिछानेले कुनै ब्याङ्कको खाता मार्फत वा नगद लिएर व्यक्तिगत हिसाबमा खर्च नगरेको प्रमाणित भएको छ। यो लामिछानेको खुसीको खबर यति बेला आइसकेको छ। लामिछानेको पक्षमा वकिलहरूले गोर्खा मिडियाको खातामा जम्मा भएको रकम लामिछानेले निजी रूपमा प्रयोग नगरेको र उनीमाथि 1 करोड रकमको बिगो लगाउन बदनियतपूर्ण हुने बताइरहेका छन्। यति बेला रवि लामिछानेको विषयमा एकदमै खुसीको खबर यति बेला आइसकेको छ। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्।
पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु। र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल।